जसले शास्त्रका नियमहरूलाई पालना गरेर शास्त्रलाई विधिवत रूपले अँगालेर जसले कर्म गर्दछ त्यसलाई नै सक्षम नेता भनिन्छ। सजायको दण्ड जब राजाको हातमा हुन्छ, राजाको शिरमा एउटा धर्मदण्ड हुन्छ र राजालाई भनिन्छ तिमीले यो धर्मको भन्दा माथि गएर तिमीले कर्म गर्न पाउने छैनौ। यो पृथ्वी देव यजन्यो खब्द्यास्ते मूलम माही गुंसी व्रजरम गच गोष्ठानम बरेखतुर तेद्योर बदान देव सविता भनेर हाम्रो वेदले भनेको छ। आङ्काजी शेर्पाज्यू, तपाईँ स्वयम्भूमा आएर हेर्नुहोस्, स्वयम्भूको मन्दिरको सामुन्नेमा अन्डा बेचिरहेका छन्, तपाईँ त्यहाँ आएर किन बोल्नुहुन्न? यसको फल त तपाईँहरूले भोग्नै पर्छ। तपाईँहरूको वंशनाश भइसक्यो, छोरा गए, छोरी गए, सन्तान सबै गइसके, एक दिन तपाईँ पनि जानुहुन्छ। के का लागि सम्पत्ति भेला पार्दै हुनुहुन्छ? तपाईँहरू मर्दाखेरि नेपाली जनता एकजना पनि रुने छैनन्, लेखेर राख्नुहोस्। मोदीजी प्रधानमन्त्री हुए, अगर आप सच्चा हिंदुस्तानी है तो जो आपने बनाया ना इंडिया में जो लुम्बिनी, उसको तोड़ने के लिए बोलिए। आप लोगों ने कितना लूटा है, कितना सीमा मिचाए। हम जब हामी जस्ता धार्मिक गुरुहरू एउटा वेदको पुस्तक लिएर मैदानमा उत्रिनेछन्, त्यति बेला हामीलाई कुनै बन्दुक र कुनै त्यति बेला AK-47 चाहिने छैन। त्यो वेदको गर्जन सुनेर, त्यो वेदको ध्वनि सुनेर तिमीहरू जस्ता पाखण्डीले यो देश छोडेर भाग्नुपर्ने थियो।
यहाँहरूले देखिरहनु भएको छ फ्रेममा हामीसँग हुनुहुन्छ आचार्य पण्डित पुष्कर खतिवडा। लामो समय इन्डिया वृन्दावनमा शास्त्र अध्ययन गरेर नेपाल आउनु भएको छ उहाँ, र उहाँलाई भेट्न धेरै व्यक्तित्वहरू पनि आइरहनु भएको छ र धेरै कुराको जानकारी अझ हामी चाहन्छौँ भनेर पनि हामीले केही समय अगाडि लिएको अन्तर्वार्तामा यहाँले कमेन्ट पनि गर्नुभएको थियो। सोही अनुरूप आज हामी छौँ पुष्कर खतिवडासँग। नमस्कार पुष्कर खतिवडाज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर म एकदम आराम। अनि हजुरको?
एकदमै ठिकठाक छ। के छ पछिल्लो समय अब देशमा विभिन्न खाले कुराहरू भइरहेको छ, कहिले के हुन्छ कहिले के हुन्छ होइन। अब तपाईँ वेद अध्ययन गरेर आउनुभएको मान्छे, वेद र राजनीतिलाई कसरी जोड्न सकिन्छ? के छ वेदमा? मैले चाहिँ वेद पढेको छैन, अधिकांश दर्शकले पनि पढ्नु भएको छैन होला, हामीलाई जानकारी दिनु न आज।
हजुरले अत्यन्तै गहन प्रश्न सोध्नु भएको छ। सर्वप्रथम त वेदको विषयमा जान्ने जुन इच्छा, जुन जिज्ञासा हजुरले राख्नुभएको छ र सम्पूर्ण दर्शक मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले राख्नुभएको छ, त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। म राजनीतिलाई वेदसँग जोड्नु पर्दा सर्वप्रथम वेदको एउटा मन्त्र उच्चारण गर्न चाहन्छु। वेदको श्री शुक्ल यजुर्वेदको पहिलो मन्त्रमा भनिएको छ, इखेत्वा इखेत्वर्जेत्वा बायवस्त देवो वह सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायदमग्न्या इन्द्राय भागम प्रजावती रनमिवा अयक्ष्मा मा वस्तेन ईशतमा घसगुंसुध्रुवा अस्मिन गोपतौ स्यातववीर यजमानस्य पशुन पाई भनेर वेदले पहिलो मन्त्रमा भनेको छ। अर्थात् यसको अर्थ यो हुन्छ कि हे मानव, हे प्राणी, तिमीहरूलाई यो जगतमा परमेश्वरले, त्यो भगवानले, त्यो जगतका पिताले त्यो मुख्य कार्य गर्नको लागि सृष्टि गरेका हुन्, जसको कारणले गर्दा तिमीहरूले यो सृष्टिलाई चलाएर लैजान सक्षम रहौ अनि यो सृष्टिको विनाश होइन, यो सृष्टिको संरक्षण गरेर तिमीहरूले अगाडि बढाउन सक्नु। अनि तिमीहरू त्यस्ता नालायकको शरणमा, त्यस्ता नालायक नेताहरूको शरणमा नजानु जसले आज यो देशलाई, यो राष्ट्रलाई नाश गरिरहेको छ। जसले प्रजाको राम्रोसँगले पालना गर्न सक्छ तिमीहरू त्यसको शरणमा मात्र जानु। जसले प्रजाको नाश गर्छ, काटमार गर्छ। आजको सरकार त हेर्नुहोस्, हजारौँ लाखौँको रगतमा होली खेलेर आएको सरकार छ। आजसम्म हामीले तिनीहरूको पुराना कपडा पल्टाएर हेर्ने हो भने त्यो निर्दोष निर्मम जनताहरूको हत्या गरेको त्यो टाटो, रगतको टाटो आजसम्म पनि मेटेको छैन होला। त्यही भएर यिनीहरूलाई म सरकार भन्न चाहन्न। यिनीहरू हत्यारा हुन्, यिनीहरू चोर हुन्, जसले आज देशलाई लुटेर, देशलाई खरानी बनाएर जलाएर नेपाल आमाको छातीमा लात्तै लात्ताले हानेर यिनीहरूले नेपाल आमालाई धरधरी रुवाइरहेका छन्। यस्ता व्यक्तिहरूको शरणमा जानु नेपाली जनताहरूको लागि अत्यन्त कठोर बन्न सक्छ, जसको कारणले गर्दा आज देश पनि खतरामा गइरहेको छ। वेदले यही भन्छ कि तिमीहरू एउटा सक्षम नेताको शरणमा जाऊ, एउटा सक्षम शासकको शरणमा जाऊ। असक्षमको शरणमा गयो भने आज हामी नेपालीहरूको जस्तो हालत भएको छ, दुनियाँमा सबैको त्यस्तै हालत हुन्छ। हामीहरूलाई वेदले दिने मुख्य ज्ञान, पहिलो मन्त्रले यही ज्ञान दिन्छ र वेदको सार पनि यही हो कि हामीले जो सक्षम छ त्यसकै शरणमा जानुपर्छ।
अब सर हेर्ने हो भने कसलाई सक्षम भन्ने कसलाई असक्षम भन्ने भन्ने कुरा जनताहरू छुट्याउन सक्दैनन्।
हजुर,
यस्तो बेला चाहिँ वेदले के भन्छ?
यसलाई त हेर्नुहोस्, वेदले कुनै पनि व्यक्तिलाई, मैले अघि पनि भने, कुनै पनि व्यक्तिलाई कमजोर देखाएको छैन वेदले।
वेदले त सम्पूर्ण मानवलाई तिमीहरू जस्तो महान त कोही पनि छैन भनेर भनेको छ वेदले, है। अथवा मानव तिमीहरूलाई हामी एउटा अन्न प्राप्तिको लागि देवताहरू पनि तिमीहरूलाई हर पल हर क्षण चिहाएर आँखा नझिम्काइकन हेरिरहन्छन् भनेर वेदले भनेको छ। यहाँ कोही पनि अज्ञान छैन, सबै जनताहरू हजुरहरू सबै विद्वान हुनुहुन्छ, हजुरहरू सबै ज्ञानी हुनुहुन्छ र मैले हजुरहरूलाई ज्ञान सिकाउनको लागि होइन, आज हजुरहरूले आफ्नो आँखा खोल्नुपर्ने जरुरत भएको छ। र वेदले जसले शास्त्रका नियमहरूलाई पालना गरेर शास्त्रलाई विधिवत रूपले अँगालेर जसले कर्म गर्दछ त्यसलाई नै सक्षम नेता भनिन्छ। र जसले वेदलाई मान्दछ, शास्त्रलाई मान्दछ, धर्मशास्त्रलाई मान्दछ र जसले प्रकृतिको नियमलाई मान्दछ त्यो नै एउटा सक्षम नेता हो। र त्यस्तै नेताको शरणमा, त्यस्तै शासकको शरणमा हामीले गयौँ भने मात्र हामीले दुःख पाउँदैन र हाम्रो राज्य राम्रो भएर जान्छ।
आचार्य पण्डित पुष्कर खतिवडाको विचारमा सक्षम नेता चाहिँ को हो?
मैले त आज निर्धक्क भन्नुपर्दा नेता त मैले यहाँ कोही पनि देखेकै छैन।
त्यसो भए कसको शरणमा जाने त जनता, कसरी जाने? फेरि पनि
जनताले अब एउटा त्यस्तो नेतालाई जन्माउन जरुरी छ, त्यस्तो नेतालाई बुझेर यो राज्यमा ल्याउन जरुरी छ जसले जनताको मर्म बुझोस्। हामीसँग प्रशस्तै छन् त्यस्ता जो ओझेलमा बसेका छन्, हैन। आज 3 कक्षा फेलले देश चलाइरहेका छन्, हेर्नुहोस्। जसले पढेकै छैन, जसमा ज्ञान नै छैन, जसमा धर्मशास्त्रको ज्ञान छैन, जसमा राजनीति शब्दको अर्थ थाहा छैन, त्यस्ता व्यक्तिहरूले आज राजनीति गरेर बसिरहेको छन्। राज भनेको गोप्य, नीति भनेको नियम, जसले चाहिँ गोप्य नियमहरूलाई पालन गरेर त्यो शास्त्रका नियमहरूलाई जब राजाले एउटा धर्मदण्ड उठाउँछन्, त्यो राजालाई धर्मदण्ड दिनुभन्दा पहिला ब्राह्मणले उसलाई, त्यो राजालाई, त्यो राजाको शिरमाथि एउटा धर्मदण्ड दिएको हुन्छ। अर्थात् सजायको दण्ड जब राजाको हातमा हुन्छ, राजाको शिरमा एउटा धर्मदण्ड हुन्छ र राजालाई भनिन्छ तिमीले यो धर्मको भन्दा माथि गएर तिमीले कर्म गर्न पाउने छैनौ, यो क्राइटेरिया छ, तिमीले धर्मलाई नाश गरेर तिमीले कर्म गर्न पाउँदैनौ भनेर हाम्रो धर्मशास्त्रले दिएको छ। भने आज त्यही धर्मशास्त्रको विरोध गर्ने अनि जसले समाजसेवाको कामहरू गर्दै आइरहेको छ उनीहरूको समाजसेवाको कार्यलाई रोक्न खोज्ने, नाश गर्न खोज्ने अनि जनता सोझा साझा जनतालाई ठगेर आज यिनीहरूले नष्ट गरिरहेका छन्। म यहाँबाटै सम्पूर्ण हाम्रा धर्मगुरुहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अब एकछिन धर्मशास्त्रहरूलाई हामीले बन्द गरौँ, एकछिन वेदलाई हामीले बन्द गरौँ र अब हामीले हाम्रो ठाउँबाट जसरी हुन्छ त्यसरी यो जुन धर्मको विषयमा लिएर अनि राजनीतिको विषयमा लिएर जुन नाङ्गो नाच यी नेताहरूले, फटा नेताहरूले देखाइरहेको छन्, अब हामी जस्ता, तपाईँ हामी जस्ता सम्पूर्ण नेपाली जनता जाग्न जरुरत छ। मैले पहिला पनि भनेको थिएँ, अब एउटा क्यारम बोर्ड खेलेर अनि एउटा चियाको पसलमा बसेर चिया र चुरोटको चुस्की लिँदै देश बनिएन भन्न हामीले छोडिदिउँ। अब हामीले आफूबाट सुरुवात गर्न जरुरी छ। कति दिनसम्म यिनीहरूको अन्याय सहेर बस्ने? कति दिनसम्म हामी धर्मशास्त्रको विषयमा बोल्ने धार्मिक गुरुहरू हौँ, हामीले राजनीतिको विषयमा बोल्नु हुँदैन भनेर कति दिन बस्ने? इतिहास पल्टाएर हेरौँ, जब जब धर्ममा आँच आउन थालेको छ तब तब धर्मका गुरुहरूले, धार्मिक गुरुहरूले नै त्यसको विरुद्धमा बोल्नु परेको छ र बोलेका छन् अनि पुनः धर्मको स्थापना भएको छ।
भनेपछि धर्मशास्त्रमा वेदमा यो भनिएको छ कि धर्मगुरुहरूले चाहिँ राजनीतिको विषयमा बोलिनु हुँदैन भनिएको छ अथवा के भनिएको छ?
छैन, बिल्कुल छैन, बिल्कुल छैन। उहाँ हाम्रो समाजमा एउटा सोचाइ छ कि जो चाहिँ एउटा विषयमा प्रवेश गरिसकेको छ भने, जब ऊ धार्मिक विषयमा प्रवेश गरिसकेको छ भने ऊ राजनीतिक विषयमा नआओस् भनेर। र मैले पहिला पनि भनेको थिएँ, धर्ममा राजनीति हुनु हुँदैन, तर राजनीति धर्म अनुसार हुनुपर्छ।
धर्ममा राजनीति नभएको चाहिँ के छ भन्ने हुन्छ क्या नेपालमा?
बिल्कुल अहिले
र सायद राजनीतिको अर्थ थाहा नभएर होला। राजनीतिको अर्थ के हो त पण्डित आचार्य पुष्कर खतिवडाको विचार?
100% राजनीति भनेको सम्पूर्ण आफ्नो राष्ट्रमा रहेका प्रजाहरूलाई सुशासन, सुनियम अनि उनीहरूको जीवनशैलीलाई प्रगति गराउने खालको जुन नीति छ, जुन गोप्य नीति छ, जसको बारेमा हर कसैले बुझ्न सक्दैन, जसले हर प्रजालाई सानो ठुलो धनी गरिब तल्लो जात माथिल्लो जात नभनिकन जसले चाहिँ सबैलाई समान व्यवहार गर्छ, समान कानुन लगाउँछ, समान नियम लगाउँछ र समान सुविधाहरू प्रदान गर्छ, त्यो नै राजनीति हो। तर आज हेर्नुहोस्, हाम्रा नेताहरूको कुरा गरौँ है, उहाँहरूले त आफ्नो छोरा नाति भतिजो काका काकी मामा माइजू सम्पूर्णलाई जसले चाहिँ क अक्षर जानेका छैनन् त्यस्ता केही नपढेका अनपढ गवारलाई आज राज्यको त्यो उच्च स्थानमा बसाएका छन् अनि राजनीति गर्न दिएका छन्। खबरदार, हाम्रा सम्पूर्ण नेपाली जनताहरूले तपाईँहरूलाई यति तपाईहरुले देश लुट्नुहोस् भनेर तपाईहरुको हातमा जिम्मा लगाएको होइन। आज देशको
ताला चाबी चाहिँ देश लुट्नुहोस् भनेर देशको दिइएको होइन।
दिएको होइन। एकदम हजुरहरू कुनै पनि नेता हुनुहुन्न यहाँ। म हजुरहरूलाई एकचोटि आफ्नो ऐना, अनुहार ऐनामा गएर हेर्नुहोस् अनि म एउटा नेता हुँ भनेर प्रश्न गर्नुहोस्। तपाईहरुको ऐना फुट्नेछ अनि तपाईहरुको जिब्रो काट्नेछ त्यति बेला, किनभने तपाईहरु कोही पनि नेता हुनुहुन्न। नेता भनेको त जसले आफ्नो प्रजाको, आफ्नो जनताको मर्मलाई बुझ्छ, समस्यालाई बुझ्छ, तिनीहरूलाई नेता भनिन्छ। हजुरहरूलाई त दलाल भन्न सुहाउँछ, चोर भन्न सुहाउँछ, फटा भन्न सुहाउँछ, कि तपाईहरुलाई त हत्यारा भन्न सुहाउँछ। किनभने रगतले निम्त्याएको शासनले कहिले पनि शान्ति प्रदान गर्न सक्दैन, त्यसले रगत नै निम्त्याउनेछ, जुन आज देशमा भइरहेको छ।
यहाँले हत्यारा भनिरहँदाखेरि विश्वको इतिहासमा हेर्ने हो भने पनि आफ्नो सत्ता, आफ्नो शक्ति जमाउनका लागि हत्या त भएका छन् विश्वमा पनि।
हजारौं जनता, निर्दोष जनतालाई मारिएका छन् यहाँ। होलान् कुनै ठाउँमा तपाईको आफ्नो स्वार्थ पूर्तिको निमित्त कुनै राज्यमा त्यस्तो कर्महरू गरे, त्यस्ता कार्यहरू गरे जसले चाहिँ उनीहरूलाई निर्दोष नागरिकहरू मारिएका छन्। तर आज जुन नेपालको, हाम्रो नेपाल त हिन्दू राष्ट्र हो, तपाईहरू मान्नुहोस् नमान्नुहोस्, हाम्रो राष्ट्र भनेको हिन्दू राष्ट्र हो। त्यो आदि अनादिकालदेखि सनातन हो, त्यो रहिरहन्छ, हो, थियो र सधैँभरि जीवन्त रहिरहन्छ। भविष्य पुराणले पनि यही भनेको छ कि जुन दिन यो पृथ्वी नाश हुन्छ, जुन दिन त्यो सूर्यले आफ्नो प्रकाश दिन छोड्छ, जुन दिन यो वायु बहन छोड्छ, त्यो दिन मात्र यो सनातन, यो हिन्दू धर्मको विनाश भएर जान्छ। तर सनातन त्यति बेला पनि रहन्छ, किनभने सनातन भनेका हाम्रा सृष्टिकर्ता हुन्, सनातन भनेका हाम्रा परमेश्वर हुन्, सनातन भनेको हाम्रो भगवान हुन्। त्यसै कारणले गर्दा हामी सनातन धर्मावलम्बीहरू निर्धक्क हौँ। हाम्रो धर्मले हामीलाई हत्या हिंसा गर्न कहिले पनि दिँदैन। म कुनै क्रिस्चियनको विरोधी होइन, म कुनै मुस्लिमको विरोधी होइन। यदि कोही क्रिस्चियन मेरो सामुमा आउँछ भने म उसलाई जय मसीह भनेर हात जोड्न अलिकति पनि हिचकिचाउँदिनँ, र यदि कोही मुस्लिम आउँछ भने म सलाम वालेकम भनेर उसलाई हात जोड्नको निमित्त अलिकति पनि हिचकिचाउँदिनँ। म हजुरहरू सबैलाई सम्मान गर्छु। तर आज यहाँ देशको कुरा छ, आज यहाँ हाम्रो राष्ट्रको कुरा छ। हामी नेपाली नै रहेनौँ भने, नेपाल नै रहेन भने हामी नेपाली रहँदैनौँ। त्यसै कारणले गर्दा हामी हिन्दू, मुस्लिम, क्रिस्चियन, इसाई, जैन, सिख आफ्नो ठाउँमा छ, हामी छौँ, त्यो हाम्रो एउटा सर्टिफिकेट छ हामीसँग। तर सबैभन्दा पहिला हामी नेपाली भएर बाँच्न जरुरी छ, जुन आज धराशायी बनेको छ, जसलाई हाम्रा यस्ता चोर दलालहरूको हातमा देश परेर हाम्रो धर्ममा, हाम्रो राष्ट्रमा कुठाराघात भएको छ। बार बार यिनीहरूले नेपाल आमाको छातीमा टेकेर यिनीहरूले नेपाल आमामाथि प्रहार गरेका छन् अनि धर्मको ढाडमा टेकेर धार्मिकतामाथि यिनीहरूले बार बार प्रहार गरेका छन्। यस्ता खराब व्यक्तित्वहरूलाई हामीले जवाब दिन जरुरी छ। अब हामी धार्मिक गुरुहरू हौँ, हामीले राजनीतिको विषयमा बोल्न हुँदैन अथवा हामीलाई सुहाउँदैन भनेर बार बार चुप लागेर बस्ने दिन सकिएको छ। हामीले मैदानमा उत्रिन जरुरी
अब धार्मिक गुरुहरू पनि मैदानमा उत्रिनुपर्छ देशको यो अवस्थाको कारणले गर्दाखेरि, होइन?
100%। र मलाई त जहाँसम्म लाग्छ, अब धार्मिक गुरुहरू राज्यको सुशासनको निमित्त राज्यको त्यो कोठाभित्र प्रवेश गर्नुपर्छ, जनताको सामुन्नेमा आउनुपर्छ र यस्ता चोर फटा नेताहरूलाई हटाएर त्यस्तो सुशासन ल्याउनुपर्छ। किनभने जब धर्मशास्त्रहरू, इतिहासहरू साक्षी छन्, जब जब राष्ट्रमा धर्मको नाश भएको छ तब तब धार्मिक गुरुहरूले नै त्यो धर्मलाई पुनः स्थापना गरेका छन्। र भगवानले गीतामा पनि भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् भनेर। जब जब धर्मको नाश हुन्छ, धर्मको नाश भइसके पछाडि त हजुर त्यो राष्ट्र क्षणभरमा नाश हुन्छ। त्यही भएर त आज विदेशीहरूले हाम्रा सम्पूर्ण नेपाली सोझा साझा जो भोका नाङ्गा छन् उनीहरूलाई धर्म परिवर्तन गराउनको निमित्त भनेर उनीहरूलाई अनेकौं प्रलोभन देखाएर आफ्नो पक्षमा लिइरहेका छन्। उनीहरू हाम्रो वेद र गीतालाई बोकेर गएका छन् अनि वेद र गीतालाई उनीहरूले पढेर अनेकन सृष्टिहरू गरेका छन्, संरचनाहरू बनाएका छन्। अनि हामी चाहिँ जब दुई कौडीको त्यो अलिकति कागजको नोटमा भुलिएर हामीले आफ्नो धर्मलाई, हाम्रो संस्कृतिलाई बिर्सिरहेको छौँ। अत्यन्त दुःख लागेर आउँछ, आँखाबाट आँसु आउँछ। हाम्रो धर्मशास्त्र त हेर्नुहोस्, पृथ्वी देव यजन्यो खब्द्यास्ते मूलम माही गुंसी व्रजरम गच गोष्ठानम बरेखतुर तेद्योर बदान देव सविता भनेर हाम्रो वेदले भनेको छ। अर्थात् हे पृथ्वी, कति धेरै दया छ हाम्रो धर्मशास्त्रमा, हाम्रो वेदमा। वेदले भनेको छ, हे पृथ्वी, हामीले तिम्रो काखमा हवन गर्दाखेरि, हामीले तिम्रो काखलाई खन्दाखेरि, तिम्रो छातीमा खन्दा हामीले टेक्दाखेरि त्यहाँ कति किराहरू मर्छन् होला। देवताहरूको निमित्त हवन गर्दाखेरि त्यहाँ जडीबुटीका जराहरू जलेर खरानी हुन्छन् होला।
तर हामीलाई क्षमा गरिदेऊ, हामीलाई त्यसको पाप नलागोस्, हामीले बाध्यताले गर्दा यो कर्म गरिरहनु परेको छ, त्यसै कारणले गर्दा हामीलाई यसको पाप नलागोस् भनेर वेदले त्यो क्षमा मागिरहेको छ। वेदलाई के क्षमा माग्न जरुरी थियो होला र?
यहाँले नेताहरूको बारेमा भनिरहँदाखेरि चोर, फट्टा, हत्यारा भनिरहँदाखेरि ती चिजहरू धेरैजना राजनीतिक विश्लेषकहरूसँग मेरो कुरा हुँदा पनि यो कुराहरू भनिरहनु भएको लेटेस्ट नेपालमा यहाँहरूले पनि हेरिरहनु भएको छ होला। अब जसले राजनीति गरिरहेका छन्, जसले देशको तालाचाबी उनीहरूको हातमा छ, उनीहरूलाई चाहिँ के गर्ने त फेरि अरू नयाँ अनुहारहरू लिएर आउनको लागि उहाँहरूलाई चाहिँ कस्तो ठाउँमा सुरक्षित गर्ने त?
पहिलो कुरो त एउटा दोहा छ, जैसी करनी जासुकी वैसी भुगती जाई। जसले जस्तो कर्म गरेको छ त्यसले त्यस्तै फल भोग्नुपर्छ। है, म तपाईँहरूलाई भन्न चाहन्छु, राम पनि एउटै राशिका थिए, रावण पनि एउटै राशिका थिए, उनीहरूको राशि एउटै थियो, हैन। रावणले गलत बाटो अपनाए, उनले विनाश भएर जानु पर्यो। कृष्ण पनि एउटै राशिका थिए, कंस पनि एउटै राशिका थिए,
राशि चाहिँ के थियो नि?
र उनीहरूको कंसले खराब कर्म
ए हजुर हजुर,
गरे र कंस नाश भए, कृष्ण नाश भएनन्, किनभने कृष्णले सदैव राम्रो कर्म गरेका थिए। यसको मतलब यो हो कि तपाईहरूले सदैव नराम्रो कर्म गरेर आउनुभएको छ। छोरा भतिजालाई आफ्नो राज्यको चाहिँ दम्बले, दुई तिहाईको दम्बले आज आफ्ना छोरा भतिजा छोरी ज्वाइँ पनाती नाति सबैलाई तपाईँहरूले राज्य सुम्पिनु भएको छ। तपाईँहरूको बाउको सम्पत्ति होइन, न त तपाईँका ससुरालीले दाइजोमा दिएको सम्पत्ति हो हाम्रो देश नेपाल। यो त हाम्रा महान पुर्खाहरूले आर्जेको रगत पसिना बगाएर, रगतको खोलो बगाएर त्यस्ता विदेशीहरूको पन्जाबाट छुटाएको हाम्रो देश, एउटा टुक्रा टुक्रा जोडेर बनाएको हाम्रो देश तिमीहरूको बाउको सम्पत्ति होइन। तिमीहरूले यसलाई टुक्राउनको लागि र खबरदार, तिमीहरूले यस्तो कर्म गर्दैछौ, तिमीहरू आफै नाश भएर जानुपर्छ। मैले त तपाईँले प्रश्न गर्नुभयो यिनीहरूलाई कसरी सुरक्षित राख्ने? यिनीहरू सुरक्षित छैनन्, यिनीहरू सुरक्षित छैनन्। तपाईँले 5 मिनट 10 मिनट यिनीहरूलाई बिना सेक्युरिटी एउटा जनताको माझमा पठाइदिनुहोस् न, जनताहरूले त्यहीँ कुल्चेर यिनीहरूलाई मारिदिनेछन्। म आज यहाँ निर्धक्क निडर भएर एउटा यति सानो मान्छे म यहाँ बोलिरहेको छु। हजुरहरू जनतालाई छक्क पर्न सक्नुहुन्छ, अचम्म लाग्न सक्छ। हजुरले कमेन्ट गर्नुहोला, कति नराम्रो कमेन्ट गर्नुहोला, कति राम्रो कमेन्ट गर्नुहोला। नराम्रो कमेन्ट गर्नेहरूसँग मेरो कुनै पनि दुख मनाउ छैन, किनभने जोसँग जे छ त्यही दिने हो। हामी राष्ट्रको हितको निमित्त बोल्दैछौँ। अनि आज म थोरै राष्ट्रको राजनीति सँगसँगै थोरै ज्योतिषीय कुराहरूलाई पनि जोड्न चाहन्छु। आज देशलाई विनाशतिर लैजाने, जनताहरूलाई डर देखाउने,
एकछिन यो विषय अर्कोमा यही एकछिनबाट गरौँ कि यो विषय र अर्को मैले के भनेको थिएँ नि त्यो अर्कोमा गरौँ कि है। यसमा चाहिँ वेद र राजनीति मात्रै है।
हजुर
अब यहाँले हिन्दू राष्ट्र भनिरहँदाखेरि अघि नै म क्वेसन सोध्छु भन्दै थिएँ, मैले केही दिन अगाडि मात्रै आङकाजी शेर्पासँग कुराकानी गरेकी छु कि त्यसमा चाहिँ गौतम बुद्ध जन्मिएको देश कसरी हिन्दू हुन सक्छ, जहाँ यति धेरै इसाईहरू छन् कसरी हिन्दू हुन सक्छ, हिन्दू राष्ट्र यो कुनै पनि हालतमा हुँदैन भन्नुभएको छ र देश बाहुनहरूले बिगारेका छन् पनि भन्नुभएको छ।
हजुर।
किनभने सत्तामा अहिलेसम्म धेरैवटा प्रधानमन्त्रीहरू चाहिँ बाहुनले नै चलाएका छन्, जहिले पनि जनजातिलाई चाहिँ आफ्नो अन्डरमा राखे हेपे भन्नुभएको छ कि के भन्नुहुन्छ तपाईँ धर्मगुरुको हिसाबले?
आङ्काजी शेर्पाज्यू, हजुरले धर्मशास्त्रलाई कति बुझ्नुभएको छ, कति पढ्नु भएको छ त्यो मलाई थाहा छैन। तर बुद्ध को थिए? बुद्ध सर्वप्रथम हिन्दू थिए र बुद्धलाई लिएर बुद्धिस्ट धर्म बनाइएको हो। तपाईँले विष्णु पुराण हेर्नुहोस्, श्रीमद् भागवत महापुराण हेर्नुहोस्, शिव पुराण हेर्नुहोस्, बुद्धलाई भगवान शङ्करजीको, भगवान विष्णुको अवतार भनेर भनिन्छ। यसकारण बुद्धिस्ट भनेको तपाईँहरू सबैभन्दा पहिला श्री गणेशाय नमः भनेर लामाहरूले पढ्ने गर्नुहुन्छ। गणेश को हुन्? भगवान शङ्करजीका सुपुत्र हुन् गणेश, पार्वतीका पुत्र हुन् गणेश। के गणेश बुद्धिस्ट थिए? सर्वप्रथम हामीले कुनै पनि विषयमा बोल्नुभन्दा पहिले त्यसको विषयमा जान्न जरुरी छ। यदि हामी धर्मशास्त्रको अपव्याख्या गर्दैछौँ भने, व्याख्या गर्दैछौँ भने पहिला हामीले त्यो धर्मशास्त्रको विषयमा पढ्न जरुरी छ, बुझ्न जरुरी छ। हजुरले सायद मलाई लाग्छ हजुरले त्रिपिटक पढ्नु भएको छैन, हैन? बुद्धको त्यो धर्मशास्त्रलाई हजुरले पढ्नु भएको छैन। हजुरले एकचोटि बुद्धको धर्मशास्त्रलाई पढ्नुहोस्। बुद्धले भन्न खोजेको के छ? तपाईँ बुद्धको बुद्धिस्ट धर्मको कुरा गर्दै हुनुहुन्छ। मैले पहिला पनि भनेको थिएँ, बुद्धको लङ्का अवतारमा भनिएको छ, तिम्रो पाउमुनि कुचिएको कमिलाको हालत पनि त्यस्तै हुन्छ जति बेला तिमी हात्तीको पाउमुनि कुचिएको हुन्छौ। तपाईँ देखिरहनु भएको छ, तपाईँ जानिरहनु भएको छ, खै त तपाईँ बुद्ध नेपालको भन्नुहुन्छ, नेपालमा जन्मिएको भन्नुहुन्छ, भारतले अर्को लुम्बिनी बनाउँदा तपाईँ किन केही बोल्नुहुन्न? जानुस् त्यहाँ गएर आफ्नो पौरख देखाउनुहोस्, हैन, आफ्नो तागत देखाउनुहोस्, तपाईँको त्यहाँ जरुरत छ। तपाईँ स्वयम्भूमा आएर हेर्नुहोस्, स्वयम्भूको मन्दिरको सामुन्नेमा अन्डा बेचिरहेका छन्, तपाईँ त्यहाँ आएर किन बोल्नुहुन्न? त्यहाँनिर आएर त्यस्ता अश्लील कुराहरू त्यहाँनिर हेर्नुहोस् तपाईँले। आज धार्मिक स्थलहरूलाई तपाईँले मनोरञ्जनको स्थल बनाइएको छ, त्यहाँ गएर किन हेर्नुहुन्न तपाईँहरू? अनि मेरो धर्म मेरो भगवान भनेर मैले पहिला पनि भनेको छु, म कुन धर्मको भनिरहन जरुरत छैन। तपाईँ पहिला मानव त बन्नुहोस्, मानवताको धर्मलाई त अपनाउनुहोस्, अनि तपाईँ कुन धर्मको भनेर। बुद्ध मानव थिए, अनि महामानव थिए, जसलाई भगवान बनाइदिए मान्छेले। हामीले भगवान बनाएका हौँ बुद्धलाई। उनले महान कर्म गरे। जसले महान कर्म गर्छ त्यो भगवान नै हुन्छ। तपाईँ पनि भगवान हो, म पनि भगवान हो, हामी सबै भगवान हौँ। बस हामीले त्यो हामीभित्रको भगवानलाई बिर्स्यौँ र हामीले हामीभित्रको राक्षसलाई जन्मायौँ। म यहाँलाई केही पनि भन्न चाहन्न। हजुरले जति जान्नुभयो, जति सोच्नुभयो, त्यति बोल्नुभयो। बुद्ध भगवान सिद्धार्थ गौतम बुद्ध हिन्दू थिए र उनी अनादिकालसम्म हिन्दू नै रहन्छन्। उनलाई लिएर बुद्धिस्ट धर्म बनाइएको हो। र उनी कुन घरमा जन्मिएका थिए, उनी जन्मिएको घरको धर्म के थियो, उनको इतिहास, बुद्धको इतिहास पल्टाएर हेर्नुहोस्, हजुरले भेट्नुहुनेछ। बिना प्रमाणको हामी केही पनि बोल्दैनौँ। हामी धर्मशास्त्रलाई अगाडि ल्याएर बोल्छौँ, धर्मशास्त्रलाई आधार बनाएर बोल्छौँ। मैले पनि केही थोरै बुद्धका धर्मशास्त्रलाई पढेको छु, बाइबल थोरै पढेको छु, मैले थोरै कुरान पढेको छु, त्यही भएर बोल्दैछु। तपाईँले आज मुस्लिम धर्मको कुरा गरौँ, हिन्दू धर्मको कुरा गरौँ, मुस्लिमको हदिस मिस्कत उल मिसाबिया भन्ने पुस्तकमा लेखिएको छ कि लसुन र प्याज खाएर मेरो मस्जिदभित्र पनि तिमीहरूले प्रवेश नगर, माछा मासुको कुरा त परै जाओस्। आज को छ यहाँ मुस्लिम, को छ हिन्दू? म हिन्दू हुँ भनेर दम्ब गरेर यत्रो ठुलो टिका लगाएर घाँटीमा माला लगाउँदैमा कोही पनि हिन्दू हुँदैन, कोही पनि धर्मगुरु हुँदैन। मैले एकजना त्यस्तो धर्मगुरुको नाम जोड्न चाहन्छु जसलाई गोली हाने यो जुन पाखण्डी सरकार छ, हाम्रा निवासाचार्यजी महाराज जसलाई गोली हाने, उनको निमित्त हामी सम्पूर्ण मैदानमा उत्रेका थियौँ। हामीले वृन्दावनमा आन्दोलन गरेका थियौँ उहाँको निमित्त। त्यस्ता धर्मगुरुहरूमाथि आज मार्ने जुन षड्यन्त्र भइरहेको छ, उहाँहरूले धर्मको स्थापना हुनुपर्छ भनेर आज एउटा कर्मलाई अगाडि बढाएर लगिरहनु भएको छ, हैन? एउटा उहाँहरूले आन्दोलन अगाडि बढाइरहनु भएको छ। म उहाँहरूलाई यहाँबाट भन्न चाहन्छु, हामी हजुरहरूको साथमा छौँ, हामी आउनेछौँ हजुरहरूको साथमा। र म यो सरकारलाई भन्न चाहन्छु, तिमीहरूले यदि गर्न सक्छौ भने, यो राज्यलाई दिन सक्छौ भने राम्रो कर्म गर, राम्रो फल देऊ, राम्रो सुशासन देऊ, विकास देऊ। होइन भने उखान र टुक्का गरेर नेपाली सोझा साझा जनतालाई भुल्स्याउने काम अहिलेदेखि बन्द गर। अन्यथा जब हामी जस्ता धार्मिक गुरुहरू एउटा वेदको पुस्तक लिएर मैदानमा उत्रिनेछन्, त्यति बेला हामीलाई कुनै बन्दुक र कुनै त्यति बेला AK-47 चाहिने छैन। त्यो वेदको गर्जन सुनेर, त्यो वेदको ध्वनि सुनेर तिमीहरू जस्ता पाखण्डीले यो देश छोडेर भाग्नुपर्नेछ, यो संसार छोडेर भाग्नुपर्नेछ। म तिमीहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु, यदि यस्तै क्रममा गइरह्यो भने अब त्यो दिन धेरै टाढा छैन। चाहे मलाई जेल हालियोस्, चाहे मलाई कुनै कानुन लगाइयोस्, त्यसको मलाई परवाह छैन, किनभने म सम्पूर्ण नेपाली जनताको हितमा बोल्दैछु र म नेपाली जनता त्यो आफ्नो रगतलाई एकैछिनमा उम्लिने अनि एकैछिनमा सेलाउने तपाईँहरूको रगतलाई अब तताउन जरुरी छ। कति दिन बस्नुहुन्छ चुपचाप शान्त भएर? आज हाम्रो देश खतरामा छ। जब हाम्रो देश बच्नेछ नि, अनि म यो राजनीतिको विषयमा बोल्न छोडिदिनेछु। म वेद बोकेर हजुरहरूको घर घरमा वेदको पाठ गर्न आउनेछु। तर जबसम्म यो शान्त हुँदैन, जबसम्म यो देशमा शान्ति सुव्यवस्था प्राप्त हुँदैन, तबसम्म म जस्तो एउटा केटाकेटीले बोल्नु परेको छ यो देशको निमित्त कि तिमीहरूले गलत काम गर्दैछौ, तिमीहरू सही मार्गमा हिँड, वेदले भनेको कर्म गर भनेर मैले भनिरहनु परेको छ। कति विडम्बना होला।
अब तपाईँ भविष्यवाणी पनि गर्नुहुन्छ, तपाईँलाई भेट्नका लागि धेरैजना व्यक्तित्वहरू पनि आउनुहुन्छ, धेरै समस्या लिएर पनि आउनुहुन्छ। यो नेपालमा चाहिँ नेताहरूलाई कहिले ठिक लगाउन सकिन्छ त? अब यो तपाईँको भविष्यवाणी तपाईँले कत्तिको हेर्नु भएको छ देशको बारेमा, के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम म आज एउटा यस्तो देशको भविष्यवाणी गर्न गइरहेको छु, हजुरहरूले सायद आजसम्म सुन्नुभएको थिएन। मैले अस्तिको इन्टरभ्यूमा भनेको थिएँ, नेपाली जनता डराउनु पर्दैन, डराउनु पर्दैन, त्यस्ता प्रकोपहरू आउनेवाला छैनन्।
म नेपाली जनतालाई यो कुरा विश्वस्त गराउन चाहन्छु कि हामी जति पनि ज्योतिषहरू छौँ, सर्वप्रथम मैले कुनै पनि ज्योतिषको विरोध गरेको छैन। हामीले डर देखाउन छाडिदिउँ, नेपालमा यस्तो हुँदैछ उस्तो हुँदैछ भन्न छाडिदिउँ, हामी त्यसको समाधान के हो भन्ने कुरा समाधान लिएर आउँ। र म देशको विषयमा बोल्न चाहन्छु। हाम्रो देशको भविष्यले के भन्छ भने हामी कुनै अराजक तत्त्वबाट गाँसिरहेको छौँ र नेपालको 2076 साल 77 साल यो चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूसँग द्वन्द्व हुने खालको साल छ, छिमेकी राष्ट्रहरूसँग लडाइँ हुने खालको साल छ। हामीलाई लडाइँको मैदानमा उतार्नेछ यो सालले, हामीलाई अवश्य पनि लडाइँको मैदानभित्र उतार्नेछ। यो जुन प्रकोप भइरहेको छ, हत्या हिंसा भइरहेको छ, यसमा त तपाईँको सम्पूर्ण म त हाम्रा यी जति पनि नेताहरू छन् फोहोरी, यिनीहरूको त नाम लिन पनि घिन लाग्छ मलाई। यिनीहरूलाई म सम्पूर्ण यिनीहरूलाई दोष दिन चाहन्छु, किनभने वेदले पनि यही भनेको छ कि जब जब यस्ता पाखण्डी चोरहरूको हातमा देश जान्छ तब देश त सर्वनाश भएरै जान्छ। र नेपाली जनताहरूलाई म यो पनि ढुक्क बनाउन चाहन्छु, निर्धक्क भएर बस्नुहोस्। यदि हामीले त्यस्तो कर्म गऱ्यौँ, त्यस्तो व्यक्तिलाई राज्यमा उठायौँ, चयन गरेर ल्यायौँ, जसलाई आज नेपाली जनताले, मैले भनिरहन जरुरी छैन, नेपाली जनताले स्वयं देख्नु भएको छ आज देशलाई कसको खाँचो छ भनेर। आज
तपाईँले भन्न खोज्नु भएको राजतन्त्र हो?
यदि राजतन्त्र आउँदा हाम्रो देश बच्छ भने किन हामी राजतन्त्र नल्याउने?
तपाईँको भविष्यवाणीले के भन्छ? राजतन्त्र आउँछ? अधिकांश ज्योतिषीले राजतन्त्र आउँछ भनिरहेछ,
राजतन्त्र त अनिवार्य आउँछ, हजुरहरूले लेखेर राख्नुहोस् है, यो मेरो भविष्यवाणी हो।
अरू ज्योतिषीहरूले पनि भनिरहनु भएको छ, अनि मापा कोकोहरूले पनि भनिरहनु भएको छ राजतन्त्र आउँछ भनेर।
राजतन्त्र त अनिवार्य आउँछ, राजतन्त्र आउँछ कुनै पनि हालतमा।
यो कसरी सम्भव छ?
गणतन्त्र आउन सम्भव थियो र गणतन्त्र कसरी आयो? यदि हामी जनताले चाह्यौँ भने, ध्यान दिएर सुन्नुहोला, यदि तपाईँहरूले चाहनुभयो भने भोलि यो देशमा राजा आउनेछन् र राजा आएको भोलिपल्ट हाम्रो देश राम्रो भएर जानेछ, सप्रिएर जानेछ, बनिएर जानेछ।
त्यही बिगारे देशमा केही पनि अधिकार भयो भनेर राजतन्त्र हटाइएको हो नि त, होइन र?
होइन, बिल्कुलै होइन। राजाले देश बिगारेकै थिएनन्, राजाले त देशलाई उन्नतितिर लिएर आएका थिए। राजाले 3 लाख 4 लाख रुपियाँ महिनाको सैलरी खाँदा हाम्रा नेपाली जनताहरूलाई धेर भयो। आज हजारौँ राजाहरू छन्, हजारौँ राजाहरूले लाखौँ करोडौँ भ्रष्टाचार गरेर राष्ट्रको ढुकुटी रित्याइसकेका छन्। विदेशीहरूसँग लोन लिलिकन नेताहरूले आफ्नो घरमा, आफ्नो स्विच ब्याङ्कमा, विदेशी ब्याङ्कहरूमा एकाउन्टमा पैसा करोडौँ करोड अरबौँ अरब पैसा आफूले जमाएर राखेका छन्। त्यो पैसाले तपाईँहरूलाई पोल्नेछ, त्यो पैसाले तपाईँहरूलाई नाश गर्नेछ। त्यो सम्पत्ति तपाईँहरूले जुन कमाउनु भएको, अरे तपाईँहरू हाम्रा प्रधानमन्त्रीज्यू, हाम्रा पुष्पकमल दाहाल प्रचण्डज्यू, के छ र? हजुरको वंशनाश भइसक्यो, अझै के को लोभ छ हजुरहरूलाई? तपाईँहरूले जस्तो कर्म गर्नुभयो नि त्यसको फल त तपाईँहरूले पाइरहनु भएको छ, भोगिरहनु भएको छ। तपाईँहरूलाई कहिल्यै पनि सुख शान्ति हुँदैन। आज तपाईँहरूले सोच्नु भएको होला, एउटा यदि कसैले कलियुगो कसैले दिएको श्राप लाग्दैन भनेर, तर याद गर्नुहोस्, एउटा सच्चा वेद पढ्ने ब्राह्मणहरूले दिएको श्राप हजुरहरूलाई लाग्छ। र आज करोडौँ करोड लाखौँ लाख त्यस्ता ब्राह्मणहरूले, त्यस्ता वेद पढेका विद्वानहरूले तपाईँहरूलाई श्राप दिइरहेका छन्। आज यो धरतीले तपाईँहरूलाई श्राप दिइरहेको छ। यो धरती आज रोइरहेकी छिन् तपाईँहरूको कारणले गर्दाखेरि। तपाईँहरूले पनि पल पल मरेर बाँच्नुपर्छ, पल पल मरेर बाँच्नुपर्नेछ र यसको फल त तपाईँहरूले भोग्नै पर्छ। तपाईँहरूको वंशनाश भइसक्यो, छोरा गए, छोरी गए, सन्तान सबै गइसके, एक दिन तपाईँ पनि जानुहुन्छ। के का लागि सम्पत्ति भेला पार्दै हुनुहुन्छ?
जो चप्पलमा देश सुधार्छु भनेर हिँड्नु,
एकदम 100% तपाईँको हिजो केही थिएन, हेर्नुहोस् न, फाटेको हाफ पिन लगाएर म उहाँको इतिहास खोलिदिन सक्छु, म पनि झापाकै हो, उहाँको इतिहास खोल्छु, उहाँहरूको निमित्त उहाँहरूले के के गर्नुभएको छ सङ्कटकालको बेलामा, त्यो लडाइँको बेलामा 52-53 को आन्दोलन सँगसँगै उहाँहरूले के के गर्नुभएको छ, कतिजनालाई हत्या गर्नुभएको छ। म हजुरहरूलाई भन्न चाहन्छु, हाम्रा प्रिय नेताज्यू, जसलाई तपाईँहरूले हत्या गर्नुभएको थियो नि, त्यो ठाउँमा भोलि बिहानै गएर त्यो मान्छेको लास देख्ने मान्छे म नै हो। त्यति बेला म एकदमै सानो थिएँ, रोएको थिएँ म त्यति बेला। तपाईँहरू मर्दाखेरि नेपाली जनता एकजना पनि रुने छैनन्, लेखेर राख्नुहोस्। तर राजा वीरेन्द्रको हत्या हुँदाखेरि त्यति बेला म रोएको थिएँ, देश रोएको थियो, सारा नेपाली जनता रोएको थियो, देश स्तब्ध भएको थियो।
देश रोएको थियो,
तर तपाईँहरू मर्दाखेरि याद गर्नुहोला, तपाईँहरू मरेको खुसियालीमा सबैभन्दा पहिला जसले देशलाई बार बार नाश गरेको छ, देशको नेपाल आमालाई बलात्कार गरेको छ, त्यस्ता नेताहरू मर्दा को खुसी हुँदैन?
आज त्यो 3 करोड नेपाली जनता खुसी हुन्छन्, तपाईहरुलाई उत्सव मनाउँछन्।
उत्सव मनाउनु
तपाईहरु मर्दा नेपाली जनताहरू उत्सव मनाउँछन्, म पनि मनाउँछु। किनभने तपाईहरुले हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई, हाम्रो देशलाई नाश गर्नुभएको छ, विनाश गर्नुभएको छ, बलात्कार गर्नुभएको छ, नेपाल आमालाई बार बार रोउनु भएको छ। यसको फल त तपाईहरुले कुनै पनि हालतमा भोग्नै पर्छ।
र अब राजतन्त्रकै बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ 18 वर्ष बितिसकेको छ, हत्याकाण्ड पनि पत्ता लागेन, विभिन्न खाले अनुमान मात्रै छन्, यही भनेर सार्वजनिक पनि गरिएको छैन होइन। के छ त अब यहाँले पनि भनिहाल्नुभयो राजतन्त्र आउँछ भनेर, यो आउने वातावरण नेताहरूले नै बनाइदिएका हुन् भनेर पनि भन्नुभयो। ज्योतिषीहरूले चाहिँ राजालाई गएर भेटेका छन् अनि त्यही अनुसार भनेका हुन् भन्ने पनि एउटा समूह छ। राजतन्त्र आउँदाखेरि चाहिँ जनतालाई फाइदै हुन्छ त, राम्रै हुन्छ त?
मैले पहिलो कुरो त राजालाई भेटेको छुइनँ, हैन। मलाई त देश जसले बनाउँछ, देशलाई जसको आवश्यकता छ त्यसले राज्य चलाइदियोस् भन्ने मेरो इच्छा हो, सम्पूर्ण नेपालीको इच्छा हो। यो नेपाल भनेको त मेरो घर हो, मेरो घर हो। यहाँको सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्छ नि, उहाँहरू मेरो परिवार हुनुहुन्छ र मेरो परिवारलाई म यही बिन्ती गर्न चाहन्छु, अब देशलाई राजाको आवश्यकता छ अथवा देशलाई सुशासनको, म राजै आउनुपर्छ पनि म भन्दिनँ, राजै चाहिएको छ पनि म भन्दिनँ। जुन कुराले आज हाम्रो देशलाई उकासेर लैजान मद्दत गर्छ त्यो चिज हामीलाई चाहिएको छ। नेपाली जनताले मैले भनिरहन जरुरी छैन, राम्रोसँगले बुझ्नुभएको छ। यदि तपाईँहरू पार्टीका झोले कार्यकर्ताहरू हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूले पार्टीको निमित्त मर्नुभयो, तपाईँहरू मर्नुभयो भने आज जति पनि मरेका छन् नि उहाँहरूलाई म शहीद भन्न रुचाउँदिनँ। जो देशका लागि मरे उनीहरूलाई शहीद भनिन्छ। यिनीहरू पार्टीका लागि मरेका झोले कार्यकर्ताहरू, यिनीहरूलाई शहीद भनिँदैन। र तपाईँहरू अब एकछिन आफ्नो स्वार्थलाई थाती राख्नुहोस्, एकछिन आफ्नो त्यो पकेट भर्ने, आफ्नो ब्याङ्क ब्यालेन्स बढाउने जुन स्वार्थ छ नि त्यसलाई एकछिन थाती राख्नुहोस् अनि एउटा नेपाली नागरिक भएर सोच्नुहोस्। अब एकचोटि नेपाली नागरिक भएर सोच्नुहोस्, हेर्नुहोस् तपाईँले नेपाललाई के दिनुभएको छ, नेपाल कहाँ गइरहेको छ। आज हाम्रो सीमा मिचिँदा किन केही बोलिरहेका छैनन् नेताहरू? म यहाँ भन्न चाहन्छु, वेदले भनेको छ ज्यामै रजस चन्द्रमसी सदाभिषतामु धीरासो अनुदिश्य जन्ते। अर्थात् जति पनि विद्वानहरू छन्, वेद पढेका ब्राह्मणहरू छन्, विज्ञान जान्ने विद्वानहरू छन्, उनीहरूले अब ज्ञान रूपी गङ्गाद्वारा ज्ञानले यो जति पनि नराम्रो कर्महरू छ ती कर्म गर्नेहरूलाई ज्ञान गङ्गाले नुहाएर पवित्र बनाइदेऊ। त्यो गङ्गा चाहे किन हतियार नै नहोस्, यदि त्यो गङ्गाले पनि हतियार बन्नुपर्छ भने, त्यो ज्ञानले पनि हतियार बन्नुपर्छ भने अब त्यो हतियार बन्न जरुरी छ। हामी सम्पूर्ण, म त विशेष गरेर धर्मगुरुहरू, आज जति पनि ब्राह्मण समुदायहरू अथवा जति पनि नेपाली जनताहरू, म सम्पूर्ण नेपालीलाई ब्राह्मण भन्न रुचाउँछु। हजुरहरू कोही पनि शूद्र हुनुहुन्न, हजुरहरू कोही पनि दलित हुनुहुन्न। तपाईँहरू यस्तो भूमिमा जन्मिनु भएको छ जहाँ पशुपति नाथ बस्नुभएको छ, जहाँ गण्डकी आएर बस्नुभएको छ, जहाँ कौशिकी मैया आएर बस्नुभएको छ। आज भारतका विद्वानहरूले नेपालका धर्मशास्त्रहरूको बारेमा लेखिएका ती पानाहरू पल्टाएर च्यातेर फ्यालिदिएका छन्, जसलाई हाम्रो धर्मशास्त्र अनि हाम्रो वेद अनि हाम्रो जति पनि राष्ट्र, हाम्रो देशको, हाम्रो नेपालको जति पनि तीर्थस्थलहरू छन् उनीहरूको बारेमा हामीलाई ज्ञान रोकिदिएको छ, ज्ञान प्राप्त गर्नबाट बन्देज गरिएको छ। म आज यहाँबाट भारतको सरकारलाई पनि बिन्ती गर्न चाहन्छु। म हजुरहरूले सम्झिने भाषामा, बुझ्ने भाषामा बोल्न चाहन्छु। अभी अभी मोदी जी प्रधानमंत्री हुए। अगर आप सच्चा हिंदुस्तानी है तो जो आपने बनाया है ना इंडिया में जो लुम्बिनी, उसको तोड़ने के लिए बोलिए, क्योंकि आपको तो हमारे नेपाल में सब लोग सम्मान करते, इज्जत करते। आप लोगों ने कितना लूटा है, कितना सीमा मिचा है, हमारे देश को रुलाया है। आप आके देखिए, विश्वास नहीं तो आप आके देखिए हमारे सीमाना में आप लोगों की जो सेना है, आप लोगों की जो सरकार है, आप लोगों की जो सैनिक है, उन लोगों ने हमारे पिल्लर लड़ाया गिराया है। लुम्बिनी मोदी जी, अगर आप सच्चा हिंदुस्तानी है ना तो एक प्रेस मीट अरेंज कीजिए और उसमें बोलिए Buddha was born in Nepal, तब हम आपको मानेंगे, आपको सलाम करेंगे। आज तपाईहरूले हाम्रो देशलाई, हाम्रो देशको धरोहरलाई बार बार विनाश गरिरहनु भएको छ। तपाईँ, अरे आप लोगों की देश में तो राम ने जन्मा है, राम ने जन्म लिया है, भगवान श्री कृष्ण ने जन्म लिया है। आप लोग की देश तो वैसे ही, भारत भूमि तो वैसे ही महान है जहाँ पे भरत ने राज्य किया था।
और इतना लालची आप लोग कैसे हो गए कि एक ऐसे छोटे छोटे देश पर आपकी नज़र पड़ गई और गिद्ध नज़र डाल के हमारे देश को आप लोगों ने खाने के सोचा है और इसको नाश करने का सोचा है। बस।
मोदीलाई यहीँबाट सन्देश।
हजुर बिल्कुल, म संदेश दिन चाहन्छु मोदी जी, अगर आप सच्चा हिंदुस्तानी है ना तो नेपाल के बारे में जो आपने भ्रम फैला के रखा है विश्व में, वो आज ही अभी इसी वक्त नाश कर दीजिए। सारा नेपाली आपको सलाम करेंगे, सारा नेपाली आपको नमस्कार करेंगे, सारा नेपाली आपको इज्जत करेंगे, अगर आप सच्चा हिंदुस्तानी है तो। वरना आप जैसा क्रूर इंसान दुनिया में कोई भी नहीं है। मैं हिंदी में आपको समझा रहा हूँ क्योंकि आपको ये नेपाली शायद समझ नहीं आती होगी।
पक्कै पनि, पक्कै पनि। 15औं प्रधानमन्त्री हुनुहुन्छ भारतको मोदी, होइन?
बिल्कुल,
अब हाम्रो प्रधानमन्त्री पनि जानुभएको छ, केही सिकेर आउनुहोस् प्रधानमन्त्रीज्यू। आफ्नो देशको जनताको प्रेम कति हुन्छ, कसरी गर्नुपर्छ भन्ने कुरा पनि हामी अनुरोध गर्छौँ।
म हजुरलाई बताउन चाहन्छु, हाम्रो केपी ओलीजी जानुभयो मोदीजीलाई भेट्नको निमित्त, उहाँले मोदीजीले कसरी राज्य चलाउनुहुन्छ त्यो सिकेर आउनुहुनेवाला छैन। मोदीजीको मान सम्मान कस्तो छ, मोदीजीले कस्तो लगाउनु भएको छ, मोदीजी कस्तो ठाउँमा बस्दै हुनुहुन्छ त्यो सिकेर आउनुहुन्छ। अनि नेपालीहरूलाई ठगेर, नेपालीहरूलाई लुटेर, नेपालीको रगत पसिनाले आर्जेको त्यो सम्पत्तिलाई करलाई छलेर अनि त्यो सम्पत्तिले उहाँले मोदीजीको जस्तो लाइफ स्टाइल चुन्नुहुन्छ। उहाँले राम्रो कुरा केही पनि सिकेर आउनुहुन्न। मोदीजी बुद्धि अझै पनि केही बिग्रेको छैन, हजुरको बुद्धि आओस्, हजुरले अझै पनि समय छ, हजुरले आफ्नो बुद्धि सपार्नुहोस्, किनभने तपाईँ पतन भएर गइसक्नुभयो, तपाईँ नष्ट भएर गइसक्नुभयो। एकचोटि आफूले आफूलाई त्यो आँखा बन्द गरेर ध्यान गरेर हेर्नुहोस् न, तपाईँ पहिला जति बेला लडाइँको मैदानमा हुनुहुन्थ्यो त्यति बेला के सोचेर यहाँ देशलाई चलाउँछु भनेर आउनुभएको थियो र आज के गर्दै हुनुहुन्छ तपाईँ? अब देशलाई तपाईँको खाँचो छ, तपाईँको राम्रो कर्मको खाँचो छ। हामी चाहँदैनौँ राजा आउन्, हामी चाहँदैनौँ अरू कोही आओस्, हामी चाहन्छौँ जसले राज्यलाई चलाउँदैछ त्यसले राम्ररी चलाएर जाओस्।
पक्कै पनि, पक्कै पनि। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद पुष्कर सर।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण जतिले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्दछु। धन्यवाद।